स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि सुशासन कायम हुनुका साथै विकास निर्माणले गति लेला भन्ने जनताको आशा थियो। तर जनप्रतिनिधिको दम्भका कारण जनताको आशामाथि तुसारापात भएको छ।
हातमा कालो झोला बोकेर हिँड्ने बैतडी जिल्ला दोगडा केदार गाउँपालिका स्थायी घर भएका यी व्यक्ति जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुन्। उपमहानगरले गाडीको सुविधा खोसेपछि उपसचिव धर्मानन्द जोशी यसरी नै प्रत्येक दिन बिहान 10 बजे हिँडेर कार्यालय जाने आउने गर्छन्।
यो कार्यालयलाई कार्यालय प्रमुख चाहिन्छ चाहिँदैन हैन, अनि यो कार्यालय प्रमुखले चाहिने लाई सुविधा दिनुपर्छ दिँदैन। तपाईहरू चाहिने मिडियाका साथीहरू, नगरवासीहरू, नगरका चाहिने नगर प्रमुखज्यूहरू आफै सोच्नुहोस्।
2076 साल भदौ 30 गतेदेखि जनकपुरधाम उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको काम सम्हालेका जोशीले उपमहानगर प्रमुख लालकिशोर शाहको गैर कानुनी काम गर्न नमानेकाले गाडी लगायतको सुविधाबाट वञ्चित हुनु परेको हो।
वास्ता लाग्दैन म्याडम, त्यति मलाई गाडी चाहिँदैन, म त्यसै टुकटुक्याएर आउने जाउने खुट्टाले हिँडेर पनि म सक्छु भनेर मेयर साहबको सामने उहाँले कुरा गर्नुभएको थियो। पछि उहाँ र मेयर साहबसँग के भयो मलाई के थाहा।
नियम विपरीत बिजुलीका सामग्री खरिद कार्यमा संलग्न रहेकै कारण तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदी, मदन घिमिरे लगायत 6 जना कर्मचारी निलम्बनमा परेका छन्। नगर प्रमुख शाहको दबाव सहन नसकेपछि काठमाडौँ गएका प्रमुख प्रशासकीय अधिकृत उमेश ढुङ्गाना र सीता परियार जनकपुरधाम फर्केनन्। नगर प्रमुख शाहको कार्यशैलीप्रति कर्मचारी मात्र होइन, जनप्रतिनिधि समेत असन्तुष्ट छन्।
खास गरी हामीले उपभोक्तामा देख्यौँ, ठुल्ठुलो उपभोक्तामा कि पैसा बचाउने धेरै हुँदैछ भनेर मेयर साहबको तर्फबाट। अनि अर्को कुरा, जुन एउटा मेयर साहबले ठुलो बजेट राख्नुहुन्छ त्यसबाट ठुल्ठुलो काम हुनुपर्ने त्यहाँ शून्य।
यसअघि प्रमुख प्रशासकीय अधिकृत चढ्दै आएको यो गाडी अहिले नगर प्रमुख लालकिशोर शाहको निर्देशनमा उनका कार्यकर्ता र आफन्तले प्रयोग गरेका छन्। नगर प्रमुख शाहको दबावमा नियम विपरीतको काम गर्न नमान्दा प्रमुख प्रशासकीय अधिकृतको सेवा सुविधा खोसिएको हो। जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत बीच विकास निर्माणको काममा तालमेल र समन्वय हुनुपर्नेमा झन उल्टो भइरहेको छ। नगर प्रमुख शाहले कर्मचारीको सुविधा खोसेर जनताको काम गरेको भए त जनताले स्याबासी दिन्थे, तर यहाँ त नगर प्रमुखको दम्भका कारण विकास निर्माणको काम त भएन नै, नगरबाट सेवा लिने सेवाग्राहीदेखि जनकपुर उपमहानगरका जनताले समेत सामान्य सेवा सुविधा नपाउने अवस्था सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।